नमस्कार, एउटा सानो जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु तपाईँहरूमा। विशेष गरेर चाहिँ भुपू लाउरेहरू जो युकेमा हुनुहुन्छ उहाँहरूको लागि उपयोगी हुन्छ भन्ने हिसाबबाट तपाईँहरूमा चाहिँ आँखाको समस्या छ, आँखा उपचारको लागि चाहिँ के कसरी गर्न सकिन्छ, कहाँ उपचार गर्न सकिन्छ भनेर सोचिरहनु भएको छ भने चाहिँ आजको भिडियो तपाईँहरूको लागि विशेष गरेर चाहिँ यो वृद्ध गोर्खाका छोराछोरीहरूलाई पनि उपयोगी हुन्छ। आफ्नो आमा बुवाहरूको जब आँखामा समस्या हुन्छ होइन, तपाईँहरूलाई चाहिँ बिना हिचकिचावट कुनै पनि क्लिनिक, आँखा क्लिनिक अथवा कुनै पनि चस्मा बेच्ने क्लिनिक नै त्यहीँ गएर पनि तपाईँले सम्पर्क राख्नुभयो भने, जस्तै मेरो बुवालाई चाहिँ आँखामा हल्का पढ्नलाई अथवा देख्नलाई समस्या भएको छ, चस्मा लिन चाहन्छु भनेर सोद्धाखेरि उनीहरूले नै तपाईँलाई चाहिँ सुरुमा I test गर्नुपर्छ, त्यही अनुसारको चाहिँ चस्मा लाउनुपर्छ भनेको हुन्छ क्या। अनि बेनिफिट खानेहरू वृद्ध आमा बुवाहरूलाई चाहिँ I test पनि फ्रीमा गराउँछन्, कुनै पनि शुल्क लाग्दैन एनएचएस सर्भिस मार्फत। अनि I test गराइसके पछाडि त्यो अनुसारको चस्मा दिइन्छ होइन। र उनीहरूले त्यो I test गर्दा भनिहाल्छ क्या, तपाईँको बुवा अथवा आमा अथवा तपाईँ कोही हुनुहुन्छ भने तपाईँमा आँखामा समस्या छ भने तपाईँलाई त्यो बेला भनिहाल्छ, तपाईँको आँखामा समस्या छ, तपाईँले चाहिँ आँखा डक्टरलाई नै देखाउनुपर्छ भन्छ। अनि त्यस पछाडि तपाईँको चाहिँ प्रोसेस स्टार्ट हुन्छ, कहाँ कसरी के गर्ने भनेर तपाईँलाई रिफरल गरिदिन्छ क्या एनएचएसमा, यो व्यक्तिलाई चाहिँ, यो फल्नालाई चाहिँ आँखा सही मजाले उपचार गर्न आवश्यक छ, हेर्न आवश्यक छ भनेर। त्यस पछाडि तपाईँको सबै चेक जाँच सुरु हुन्छ र यदि सर्जरी आवश्यक पर्छ भने पनि सर्जरी पनि गर्ने हुन्छ। र अर्को कुरा उहाँहरूलाई चाहिँ सबै फ्री हुन्छ है, तर हामीहरूलाई चाहिँ हुँदैन। बच्चाहरूलाई 16 वर्ष र 18 वर्षसम्म पढ्दै गरेका बच्चाहरूलाई फ्री, र वृद्ध आमा बुवाहरू जो बेनिफिट पनि खानुहुन्छ उहाँहरूको लागि फ्री हुन्छ, हाम्रो लागि चाहिँ नहुँदो रहेछ। तपाईँहरूले पनि चेक गर्न सक्नुहुन्छ है।